ल welcome छ है त सबैलाई। आजबाट हामी यो क्लास 10 को च्याप्टर 1 साइन्सको साइन्टिफिक लर्निङ भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यसको लागि मैले पहिले एउटा नोट बनाएर रेडी बनाएर राखेको छु है। यो नोटमै बेस भएर हामीले चाहिँ यो च्याप्टर पढ्छौँ। ल, च्याप्टर 1 साइन्टिफिक लर्निङ। सुरुमा के हो त साइन्टिफिक लर्निङ भनेर हामीले पढ्छौँ है। Scientific learning is a process of gaining knowledge about natural world using systematic and logical approach. Scientific learning भनेको के रहेछ त? यो एउटा प्रक्रिया हो। के गर्ने हामीले कुनै पनि कुराको है, कुनै पनि नेचुरल वर्ल्डको हैन, हाम्रो दुनियाँको थिङ्सहरूको, फिजिकल लजहरूको हैन, फिजिकल फेनोमेनाहरूको नलेज गेन गर्ने प्रोसेस हो। कसरी अरे? Using a systematic and logical approach. अब यो सिस्टमेटिक अप्रोच भनेको चाहिँ के हो हैन, कुन केलाई सिस्टमेटिक भने मतलब एउटा सिस्टममा गएर यो हुन्छ, हामीले नलेज गेन गर्छौँ है, यत्तिकै हावादारीमा होइन, यसो कुनै बिलिफ मानेर पनि होइन, एउटा सिस्टममा गएर अनुसन्धान गरेर लजिकल्ली हुनु पर्यो, तर्कले पनि बुझिने हुनु पर्यो हैन। त्यो हिसाबले हामीले गेन गर्छौँ नलेज, त्यसलाई चाहिँ हाम्रो के भन्ने हो, scientific knowledge. It involves observing facts, asking questions, forming hypothesis, conducting experiments, analyzing result and drawing conclusion है। अब सिम्पली भन्नुपर्दा के रहेछ त साइन्टिफिक लर्निङ भनेको? Scientific learning is a way we learn about nature and the universe through evidence, reasoning, experiment rather than guess or belief. Main कुरा हामीले थाहा पाउनुपर्ने साइन्टिफिक लर्निङमा के हो भन्दा यो चाहिँ कुनै गेस अथवा बिलिफले हामीले कुनै कुरा थाहा पायौँ भन्छौँ नि, त्यो चाहिँ होइन, त्यसलाई साइन्टिफिक लर्निङ भन्दैन, त्यो साइन्टिफिक अप्रोच भएन हाम्रो होइन। यो चाहिँ के हुन्छ भने हामीसँग इभिडेन्स चाहियो, रिजन हुनु पर्यो, एक्सपेरिमेन्ट हुनु पर्यो होइन, त्यसले पुष्टि गर्नु पर्यो। सिम्पली मैले गेस गरेको आधारमा है, कसैको मान्यताकै आधारमा त्यसलाई साइन्टिफिक लर्निङभित्र पर्दैन, त्यसलाई त्यो साइन्सभित्र पर्दैन। अब के फिचर के छ साइन्टिफिक लर्निङको? सिस्टमेटिक एन्ड लजिकल, यो सुरुमै भन्यौँ हामीले। त्यसपछि based on fact and evidence, fact र इभिडेन्स चाहियो नै। टेस्टेबल एन्ड भेरिफाएबल, टेस्ट गर्न मिल्यो। अब जस्तै तिमीले केही कुरा हो, यो साइन्टिफिक हो, मैले पत्ता लगाएँ भन्यो, त्यसलाई मैले टेस्ट गर्न मिल्नु पर्यो, अरू कसैले टेस्ट गर्न मिल्नु पर्यो र त्यसलाई भेरिफाई गर्न मिल्नु पर्यो। युनिभर्सल इन नेचर भनेपछि तिमीले भनेको कुरा यहाँ हुने अर्को ठाउँ नहुने भन्ने हुँदैन। तिमीले भनेकै सेम कन्डिसन छ भने त्यो जताततै दुनियाँमा लागू हुनुपर्छ। अनि त्यसपछि अब स्टेप अफ साइन्टिफिक मेथड भनेर पनि मैले अलिकति लेखेको छु। यो पाँचवटा स्टेप मैले राखेको छु सर्फेसली: अब्जर्भेसन, हाइपोथेसिस, एक्सपेरिमेन्टेसन, एनालाइसिस र कन्क्लुजन। सुरुमा अब्जर्भ गर्छौँ, केही हाइपोथेसिस बनाउँछौँ, त्यसपछि एक्सपेरिमेन्ट गर्छौँ, अनि त्यो एक्सपेरिमेन्ट डाटा कलेक्ट गरेर एनालाइसिस गर्छौँ, त्यो एनालाइसिसको आधारमा हामीले कन्क्लुजन निकाल्छौँ। यो चाहिँ हामीले सर्फेसली पढ्यौँ होइन, साइन्टिफिक लर्निङ भनेको के रहेछ भनेर चाहिँ यो चाहिँ हामीले सर्फेसली पढ्यौँ, ठिक छ। अब हामी मुख्य हाम्रो टपिकमा आउँछौँ जुन चाहिँ हाम्रो किताबमा छ। फर्स्ट टपिक हो हाम्रो भेरिएबल है। के हो त variable? Variable are the factors or condition that can vary or change in scientific experiment. हामीले साइन्सको कुनै पनि एक्सपेरिमेन्ट गर्दा त्यस्ता फ्याक्टरहरू हुन्छन्, त्यस्ता कन्डिसन हुन्छन् जुन चाहिँ चेन्ज हुन सक्छन् है। भेरिएबल भन्नुको मतलब के हो भनेपछि these are the factor or condition that may change, जुन चाहिँ सधैँ सेम रहँदैन, जुन चाहिँ बदलिन सक्छ, बदलिने सम्भावना हुन्छ है। त्यो भनेको चाहिँ हाम्रो variable. In order to understand, अब त्यसलाई बुझ्नलाई मैले एउटा प्लान्ट ग्रोथ एक्सपेरिमेन्ट सँगसँगै लिएर जान्छु, त्यसकै आधारमा चाहिँ हामी भेरिएबल भनेको के हो पनि बुझ्छौँ, त्यसपछि भेरिएबलको टाइपहरू बुझ्छौँ, सबै कुरा, अनि कुन टाइपभित्र कस्तो भेरिएबल पर्दो रहेछ त्यो सबै कुरा हामीले बुझ्छौँ है। ल, in order to understand them है, भेरिएबलको बारेमा अन्डरस्ट्यान्ड गर्न let us take an example. भर्खर भने प्लान्ट ग्रोथ एक्सपेरिमेन्ट एउटा लियौँ। अब प्लान्ट ग्रोथ एक्सपेरिमेन्ट भनेको कुन हो, कस्तो एक्सपेरिमेन्ट लिएछु भन्दा मैले इमेजिन मानौ we are about to test this effect of sunlight on growth of plant. जस्तै प्लान्टको ग्रोथमा चाहिँ सनलाइटको भूमिका कस्तो छ, कस्तो रोल खेल्दो रहेछ, सनलाइटको इफेक्ट कतिको हुन्छ प्लान्टको ग्रोथमा चाहिँ भनेर पत्ता लगाउनलाई चाहिँ मैले एउटा के गरेँ, एक्सपेरिमेन्ट डिजाइन गरेँ। मेन हाम्रो मोटो के हो, to know the effect of sunlight on growth of plant है। अब के गर्छौँ हामी यो एक्सपेरिमेन्ट भन्दा, we are measuring the height and number of leaves of plant to know its growth. अब ग्रोथ अब ग्रोथ भएको नभएको ग्रोथलाई केले मेजर गर्ने भन्दा एउटा चाहिँ हाइट है, त्यो प्लान्टको हाइट कति हुन्छ, अर्को चाहिँ त्यो प्लान्टमा पत्ताहरू कति छन् त्यो गिनेर पनि हामीले प्लान्टको ग्रोथलाई डिटरमाइन गर्ने हामीले निदो गर्यौँ। अब त्यसको लागि के गर्यौँ भन्दा हामीले दुईटा प्लान्ट ल्यौँ, कम्पेरिटिभ स्टडी गर्न लाग्यौँ। दुईटा प्लान्ट ल्यौँ, let's say both are sunflower plant है, दुईटा हामीले सनफ्लावर प्लान्ट लियौँ। अब एउटालाई नाम मैले प्लान्ट ए दिएँ, अर्कोलाई प्लान्ट बी। अब के गर्छु मैले भन्दा दुईटै प्लान्टलाई सेम इन्भाइरोमेन्ट दिन्छु। के सेम इन्भाइरोमेन्ट दिन्छु? सेम इन्भाइरोमेन्ट भन्नाले सेम काइन्ड अफ सोइल, उस्तै किसिमको माटोमा दिएँ, उत्ति नै पानी दिएँ, उस्तै दिएँ मल र उत्ति नै दिएँ, मल पनि उत्ति नै दिएँ। तर यो इफेक्ट अफ सनलाइट हेर्ने भएको हुनाले चाहिँ मैले एउटालाई चाहिँ घाम पर्ने गरी राखेँ, अर्कोलाई चाहिँ छायामा राखेँ है। एउटालाई चाहिँ घाम पर्ने गरी राखेँ, अर्कोलाई छायामा राखेँ, बाँकी कुरा चाहिँ सबै सिमिलर नै दिएँ, सेमै दिएँ होइन। आफ्टर सम टाइम, अब केही समयपछि अब हामीले नाप्नु पर्यो होइन, आफ्टर सम टाइम हामीले नाप्नु पर्यो, अब ग्रोथमा कतिको चेन्ज आएको छ भनेर हामीले नाप्नु त पर्यो। एज्युम 1 मन्थ लेटर, ल मानौ कि एक महिनासम्म मैले सेम इन्भाइरोमेन्ट दिएँ दुइटैलाई होइन, एउटालाई घाममा राखेको छ, एउटालाई छायामा राखेको छ, अनि अरू चाहिँ सेम इन्भाइरोमेन्ट दिएछ। अनि त्यहाँपछि अब के गर्छु मैले, हाइट नाप्छु, अनि त्यसपछि नम्बर अफ लिफ नाप्छु त्यो दुइटै सनफ्लावरको प्लान्टमा, अनि त्यो नो the के गर्नु, ग्रोथ पत्ता लगाउनलाई। अब यो एक्सपेरिमेन्टमा के के फ्याक्टरहरू समावेश भएछन् भने अमाउन्ट अफ सनलाइट, किनभने एउटालाई डाइरेक्ट घाममा राखेको छु, एउटालाई छायामा राखेको छु। ग्रोथलाई चाहिँ कुनले डिटरमाइन गर्छ, जस्तै हाइट अनि अर्को नम्बर अफ लिभ्स, अनि जस्तै स्पेसिस अफ प्लान्ट, मैले किनभने स्पेसिस अफ प्लान्ट जुन चाहिँ सनफ्लावर ल्याएको छु, काइन्ड अफ सोइल, अब एउटा कुनै किसिमको मैले माटो लिएँ, अनि अमाउन्ट अफ वाटर र फर्टिलाइजर, यो सबै चाहिँ भेरिएबल हुन् भनेर भन्यो है। यो सबै भेरिएबल किन हुन् त? किनभने since all of them can be changed or varied in the experiment, यो सबै एक्सपेरिमेन्ट जस्तै अमाउन्ट अफ सनलाइट पनि मैले कुनैलाई धेरै कुनैलाई थोरै दिन सकेँ, यो त डाइरेक्टली देखियो। ग्रोथ चाहिँ अब कुनैको हाइट प्लान्टहरूको सेम हुन्छ त, कन्सटेन्ट सधैँ हुँदैन, हाइट पनि चेन्ज हुन्छ, चेन्जिङ कुरा हो। नम्बर अफ लिफ पनि चेन्जिङ कुरा हो, स्पेसिस अफ प्लान्ट पनि भेरिएबल हो होइन। किन मैले यहाँ त दुइटै सनफ्लावर नलिन पनि सक्थेँ नि होइन, that can भेरी, यो स्पेसिस पनि भेरी गरेर मैले एक्सपेरिमेन्ट कन्डक्ट गर्न सक्थेँ। मैले यो एक्सपेरिमेन्टमा विशेष गरी आफ्नो मन भएर मैले दुइटै सनफ्लावर लिएँ मेरो एक्सपेरिमेन्टलाई सुहाउँदो भएर होइन, नत्र मैले एउटा सनफ्लावर प्लान्ट लिएँ, अर्को चाहिँ रोजको प्लान्ट, यो पनि लिन सक्थेँ। त्यही भएर स्पेसिस अफ प्लान्ट पनि भेरिएबल नै हो। जस्तै अब काइन्ड अफ सोइल, एउटालाई रातो माटो एउटालाई कालो माटो होइन, यस्तो यस्तो पनि मैले गर्न सक्थेँ। अमाउन्ट अफ वाटर, कसैलाई धेरै पानी दिने कसैलाई थोरै दिने होइन, त्यो पनि गर्न सक्थेँ। अमाउन्ट अफ वाटर सबैलाई उति नै, एउटालाई मैले दिनमा 10 ml पानी दिएको छु भने अर्कोलाई मैले 15 दिन सक्थेँ होइन। अमाउन्ट अफ वाटर पनि भेरी गर्न सकिन्छ। जस्तै फर्टिलाइजर पनि कसैलाई धेरै कसैलाई थोरै, कसैलाई कुन प्रकारको फर्टिलाइजर कसैलाई कुन प्रकारको फर्टिलाइजर त्यो दिन मिल्थ्यो। त्यही भएर यो सबै चाहिँ भेरिएबल हुन्, किन since all of them can be changed or varied in the experiment है। त्यसपछि अब हामी भेरिएबल भनेको के होमा थाहा पायौँ। अब सँगसँगै हामी अब भेरिएबलको टाइप्सतिर जान्छौँ है। टाइप्स अफ भेरिएबल, भेरिएबलको विशेष गरी तीन प्रकारका टाइपहरू छन्, इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल, अर्को कन्ट्रोल भेरिएबल। अब त्यही अघिकै प्लान्ट ग्रोथ एक्सपेरिमेन्टलाई नै मध्यनजर गरी गरी हामी यो तिनटै भेरिएबलको बारेमा बुझ्छौँ होइन। इन्डिपेन्डेन्ट भेरिएबल भनेको त्यस्तो कन्डिसन हो या फिर त्यस्तो फ्याक्टर हो या फिर त्यो खाले भेरिएबल हो जसको भ्यालु चाहिँ हामीले इन्टेन्सनली नै चेन्ज गर्छौँ। यसको चाहिँ मेन के हो भन्दा यो इन्डिपेन्डेन्ट भेरिएबल भनेको यो त्यस्तो भेरिएबल हो जुनलाई चाहिँ हामीले आफ्नो मनले चेन्ज गर्छौँ। किन गर्छौँ त? अब यसमा चेन्ज गरेपछि अर्को कुनै भेरिएबलमा होइन के चेन्ज आउँछ त भनेर हेर्नलाई हामीले कुनै पनि एक्सपेरिमेन्टमा डिफ्रेन्ट भेरिएबलको बिचमा रिलेसन सेट गर्न खोजिरहेका हुन्छौँ होइन। त्यो गर्ने क्रममा मैले एउटा भेरिएबललाई चेन्ज गरेँ, अब त्यो भेरिएबललाई चेन्ज गर्दा मैले अर्को भेरिएबलमा के डिफ्रेन्स पाउँछु त, त्यसको के असर पाउँछु त भनेर हेर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ यो जुन मैले चेन्ज गर्छु त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भन्छ है। त्यो किन गर्छु? टु अब्जर्भ इट्स इफेक्ट, यसको असर त्यो सिस्टममा त्यो प्लान्टमा के गर्छ त भनेर चाहिँ यो चेन्ज गर्छु। अब यसलाई म्यानिपुलेटेड भेरिएबल पनि भन्छ, किनभने हामीले यसको भ्यालुलाई म्यानिपुलेट गरिरहेका छौँ, डाइरेक्टली नै म्यानिपुलेट गरिरहेका छौँ आफ्नो मनअनुसार होइन, आफ्नो एक्सपेरिमेन्टमा चाहे अनुसार रिजल्ट अब्जर्भ गर्नलाई। It serve as a cause in the other variable in the experiment. यो भने के भन्दा यसलाई के चेन्ज गरेपछि अर्को केहीमा सिस्टममा प्लान्टमा को भेरिएबलमा एउटा इफेक्ट देखिन्छ भनेपछि यो कारण भयो त्यो इफेक्टको, त्यही भएर it serve as a cause of change in other variable in experiment भनेर भन्यो। अब त्यही हामीले प्लान्ट ग्रोथ एक्सपेरिमेन्टमा हेऱ्यौँ भने कुन हो त हाम्रो भेरिएबल भन्दा, इन्डिपेन्डेन्ट भेरिएबल भन्दा in the above experiment we varied, हामीले के चेन्ज गर्यौँ त, हाम्रो मनले के फरक गरे हामी त्यसमा, we varied the amount of sunlight intentionally हैन, we varied the amount of sunlight, एउटामा घाममा राख्यौँ एउटालाई छायामा राख्यौँ, यो चाहिँ हामीले इन्टेन्सनल्ली गर्यौँ। के गर्न, किन, to see the change in the growth, ग्रोथमा के असर पर्छ भनेर हामीले सनलाइट एउटामा धेरै र एउटा थोरै दियौँ भनेपछि यो इन्टेन्सनल्ली हामीले जुन चेन्ज गरिरहेको छौँ, जुन चाहिँ एउटा कज भइरहेको छ, जुन चाहिँ कजको रूपमा आइरहेको छ यो ग्रोथमा, त्यो चाहिँ भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल के हो नि भयो त, अमाउन्ट अफ सनलाइट भनेको चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो यो केसमा। So amount of sunlight is the independent variable in this case. अब हामी मुभ गरौँ डिपेन्डेन्ट भेरिएबलमा। डिपेन्डेन्ट भेरिएबल भनेको त्यस्तो फ्याक्टर हो, त्यस्तो कन्डिसन हो, त्यस्तो भेरिएबल हो जुनलाई चाहिँ हामीले मेजर अथवा अब्जर्भ गर्छौँ इन एन एक्सपेरिमेन्ट। जस्तै अगाडि इन्डिपेन्डेन्ट भेरिएबल भनेको कज थियो, अब डिपेन्डेन्ट भेरिएबलमा त्यो कजको इफेक्ट देखिन्छ र त्यो इफेक्टलाई हामीले मेजर या फिर अब्जर्भ गर्छौँ। डिपेन्डेन्ट भेरिएबलमा चाहिँ त्यो इफेक्ट देखिन्छ इन्डिपेन्डेन्ट भेरिएबलको चेन्जको, हैन। त्यही भएर हामीले अब त्यो इफेक्ट के भयो त भनेर हामीले नाप्नु पर्यो, हैन। त्यो ननापीसँग त हामीले कति के इफेक्ट भयो त हामीले थाहा पाउँदैनौँ, त्यही भएर हामीले रिलेसन सेटअप गर्नलाई भए पनि हामीले नाप्छौँ है। त्यस्तै गरी its value represent the effect of change in the independent variable. भर्खरै भने it is not what we change direct, हामीले डाइरेक्टली डिपेन्डेन्ट भेरिएबल चेन्ज गर्ने, rather we observe the effect of change we made in the independent variable. त्यही भने हामीले चेन्ज गर्ने भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, हैन। त्यसको अनि चेन्ज, त्यसको चेन्ज आउँछ डिपेन्डेन्ट भेरिएबल, त्यो चाहिँ हामीले मेजर गर्ने हो, हामीले आफै चेन्ज गर्ने होइन डिपेन्डेन्ट भेरिएबल। हेन्स it's, त्यही भएर अब यसको भ्यालु चाहिँ फुल्ली डिपेन्ड केमा गरिरह, इन्डिपेन्डेन्ट भेरिएबलमा, त्यही भएर यसलाई चाहिँ डिपेन्डेन्ट भेरिएबल भनेको, अब त्यो त्यही भएर यसलाई रेस्पोन्डिङ भेरिएबल अथवा आउटकम भेरिएबल पनि भन्छ। अब त्यही experiment, same experiment growth of प्लान्टको एक्सपेरिमेन्टमा ग्रोथ अफ प्लान्ट चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो, हैन। ग्रोथ अफ प्लान्ट मतलब हाइट अथवा हाइट र नम्बर अफ लिफ चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। Since we are not changing it directly, rather we are just observing or measuring it to assess the effect of change in amount of sunlight. किनभने we are not, हामीले यो ग्रोथ अफ प्लान्टलाई सिधै चेन्ज गरेका छौँ र छैन नि, हामीले त अब्जर्भ गरिरहेका छौँ। यो इन्डिपेन्डेन्ट भेरिएबलमा चेन्ज गरेर यसमा हुने असर चाहिँ हामीले अब्जर्भ मात्रै गरिरहेछौँ है। त्यस्तै गरी हाम्रो अर्को छ कन्ट्रोल भेरिएबल है। अब कन्ट्रोल भेरिएबल, अब हामीले विशेष गरी यो एक्सपेरिमेन्टमा के गर्छौँ भने हामीले दुईटा भेरिएबलको बिचको रिलेसन निकाल्छौँ। कुन कुन भेरिएबल? इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको बिचको रिलेसन निकाल्छौँ है। दुई थरीको भेरिएबलको बिचको रिलेसन निकाल्छौँ। अब त्यो रिलेसन एउटा फेयरली निस्कियोस्, त्यहाँ कुनै अरू फ्याक्टरले असर नगरोस् भन्नाले हामीले त्यो भन्नालाई हामीले अरू भेरिएबलहरूलाई चाहिँ के गर्छौँ, कन्स्ट्यान्ट राख्छौँ है। त्यस्तो प्रकारको भेरिएबल भनेको कन्ट्रोल भेरिएबल हो। के भनेको छ? Kept constant. यो केप्ट कन्स्ट्यान्ट भन्ने शब्दलाई मैले यहाँ के गरेको छु, विशेष रङले लेखेको छु। The factor which are kept constant in an experiment are control variable. त्यस्ता भेरिएबल हुन्, त्यस्ता फ्याक्टरहरू हुन् जुन चाहिँ हामीले कुनै एक्सपेरिमेन्टमा कन्स्ट्यान्ट राख्छौँ है। के गरौँ हामीले, त्यसले गर्दा के हुन्छ भने make fair relationship between dependent and independent variable है। फेयर रिलेसनसिप हामीले इस्टाब्लिस गर्न सक्छौँ। There can be, अब एउटा हामीले एउटा कुनै एक्सपेरिमेन्टमा त्यहाँ चाहिँ मल्टिपल कन्ट्रोल भेरिएबल हुन सक्छ है। इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल थोरै हुन्छन्। इन्डिपेन्डेन्ट भेरिएबल जति सक्दो इन्डिपेन्डेन्ट भेरिएबल एउटा र डिपेन्डेन्ट भेरिएबल एउटा को बिचको हामीले रिलेसनसिप निकाल्न खोज्छौँ। त्यो क्रममा चाहिँ हामीले बाँकी जुन जुन भेरिएबल छन् त्यो सबैलाई नै हामीले कन्स्ट्यान्ट भेरिएबलको रूपमा ट्रिट गर्नुपर्ने हुन्छ। जति सक्दो गर्यौँ त्यति नै हाम्रो फेयर रिजल्ट आउँछ। There can be multiple control variable in experiment and we should try to keep all of them constant है। सबैलाई कन्स्ट्यान्ट राख्न प्रयास गर्नुपर्छ एज मच एज पोसिबल। के गर्न, to reduce or remove their effect on dependent variable which could lead to an error in the result है। त्यही अघि मैले भनेको कि जसले गर्दा चाहिँ हाम्रो इरर घटाउन सजिलो हुन्छ, नत्र इरर आउँछ। इन the above experiment, अब हाम्रै त्यही प्लान्ट ग्रोथ एक्सपेरिमेन्टमा जाउँ। इन the above experiment अब स्पेसिस अफ प्लान्ट हामीले के केलाई कन्स्ट्यान्ट राखेका छौँ त, के केलाई सबै सेम गराएका छौँ। जस्तै स्पेसिस अफ प्लान्ट पनि सेम गरायौँ होइन, हामीले दुइटै सनफ्लावरको रुख लियौँ होइन, प्लान्ट लियौँ, अब एउटा सनफ्लावरको एउटा रोज प्लान्ट लियौँ भने के हुन्थ्यो त भनेपछि तिनीहरूलाई हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल जस्तै सनलाइटको असरले गर्दा तिनीहरूको हाइट र नम्बर अफ लिफमा फरक पर्या हो कि त्यो त सनलाइट सेमै दिए पनि त त्यसको डिफरेन्स चाहिँ आउँथ्यो नि त। त्यो भएर हामीले एउटा फेयर रिलेसनसिप इस्टाब्लिस गर्न सक्दैनौँ। त्यही भएर चाहिँ हामीले स्पेसिस अफ प्लान्टलाई अनि टाइप अफ सोइललाई, यस्तै गरी हामीले अमाउन्ट अफ वाटर र फर्टिलाइजरलाई पनि as a constant variable treat गरेका छौँ। कन्सटेन्ट भेरिएबल भन्दा कन्ट्रोल्ड भेरिएबल ट्रिट गरेका छौँ। We keep all of them constant because any change in this factor will affect the plant growth. किनभने त्यसमा अलिकति पनि केही चेन्ज भयो भने त्यसले पनि प्लान्ट ग्रोथलाई असर गर्न सक्थ्यो र we will not be able to establish a clear relationship between sunlight and plant growth. त्यसले गर्दा अब अरू अरू चिजले नै असर पारिराखेको छ भने प्लान्ट ग्रोथलाई अब सनलाइटले गर्दा के चेन्ज आउँछ भनेर त कसरी थाहा पाउने भन्ने समस्या आउँछ। ल, आजको फर्स्ट पार्ट, यो च्याप्टर 1 को फर्स्ट पार्ट आज गरौँ यति। भोलि हामीले युनिटको बारेमा पढ्छौँ, त्यसपछि युनिटको टाइप है, यस्तै यस्तै गरी हामीले भोलि यो च्याप्टर 1 सक्छौँ। आज चाहिँ हाम्रो भोलि भन्नाले अर्को भिडियोमा हामी अर्को सक्छौँ। आज हामीले यति नै गर्छौँ। ल है त, जय होस्।